दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। अब हामी आज कुरा गर्दैछौँ महालक्ष्मी व्रत, जुन 16 दिनको हुन्छ। भाद्र महिनाको शुक्ल पक्षको अष्टमीबाट, लगभग सप्तमी अष्टमीबाट सुरु गरेर आश्विन महिनाको कृष्ण पक्ष यानि कि पितृपक्षको अष्टमी, सप्तमी अष्टमी, यही दिनहरूमा हामीले सम्पन्न गरिने विशेष गरेर 16 दिनको व्रत रहेको छ। यो व्रतको समापन कसरी गर्ने, नजिकै दिनहरू आइरहेका छन् र समस्या यहाँहरू सबैले दिनमा 3-4 वटा महालक्ष्मी व्रतको बारेमा मात्रै समापनको लागि जिज्ञासा राखिराख्नु भएको छ र एउटा हामीले भिडियो यहाँहरूलाई तयार गरेर यस विषयमा हामी समापनको व्रत विधिको बारेमा जानकारी गराउँदैछौँ। हो दर्शकवृन्दहरू, कतिजनालाई जुठो परिरहेको छ, कतिको घरमा सुतक परिरहेको छ, कतिलाई शरीरले भएन, कतिको घरमा श्राद्ध परेको छ समापनको दिन। अब धेरैजना अन्यलमा हुनुहुन्छ, त्यसैले आउनुहोस् अब कसरी समापन गर्ने यसको बारेमा जानकारी गराउँ। र सर्वप्रथम त महालक्ष्मीको आराधना, किनकि महालक्ष्मी भन्दा हामीलाई चाहे भौतिक रूपमा होस्, चाहे आध्यात्मिक रूपमा होस्, चाहे सुखको लागि होस्, चाहे हरेक तर्फबाट हाम्रा घर परिवारमा आइरहेका आर्थिक समस्याहरू भए, जग्गा जमिन भूमि वाहन हरेक कारोबारहरूबाट समस्याहरूबाट माथि उठ्नको लागि महालक्ष्मी सहायक हुनुहुन्छ। त्यसैले यो भाद्र शुक्ल अष्टमीबाट, जसलाई हामी राधाष्टमी पनि भन्छौँ, लगभग सप्तमी अष्टमीबाट पितृपक्षको यो सधैँभरि यही हुने हो। र एउटा कुरो यहाँहरूलाई धेरै अब हुन त जसले 16 वर्षसम्म यो महालक्ष्मीको व्रत गरेर समापन गर्नुभयो भने विधिपूर्वक ब्राह्मण गुरुहरूलाई बोलाएर विधिपूर्वक भव्य पूजा अर्चना आराधना गरेर हवनादि कार्यहरू गरेर तिलद्वारा यो सबै कार्य गरेर सम्पन्न विशेष गर्ने हो। त्यसैले कतिजनाले पहिलोचोटि व्रत गर्नुभयो, कतिजनाले दुईचोटि तिनचोटि भयो होला र यहाँहरू धेरै हताश भएको देखेँ मैले, किनभने अब के गर्ने अब के गर्ने आत्तिने कुरै छैन। यदि हाम्रै घरमा जुठो पर्यो, हामीले व्रत गरेका थियौँ, अब जुठो पर्यो भने त्यो अवस्थामा फेरि सुरु गर्न पनि अप्ठ्यारो हुन्छ। काहीँ कतै भयो भने त शुद्ध भइएर फेरि समापन गरौँला। त्यसो भएको हुनाले अर्को वर्ष पनि गर्नेछौँ, मा कृपा गर्नुहोस् भन्नुहोस्, अर्को वर्ष गर्नुहोस्। त्यसैले जीवनमा हताश हुनु हुँदैन। योचोटि त अझ कोरोनाको काल रह्यो, हामीले भने जस्तो समापन गर्न पाउँदैनौँ, तर पनि हामीले के गर्नुपर्छ भने व्रत आराधना भनेको महालक्ष्मीको कृपा हाम्रो घरमा होस् भन्नको लागि हो। त्यसैले नियम विधि हेर्नुहोस्, धेरै तरिकाका छन् समापनका विधिहरू, तर यही चाहिन्छ भन्ने छैन। गरिब दुखी हरेक व्यक्तिले पनि गर्न सक्ने भनेको महालक्ष्मी यो व्रत हो 16 दिनको। अब म सर्वप्रथम यस व्रतलाई समापन गर्दा कसरी गर्ने र एउटा कुरो समस्या के रह्यो भने त्यो समस्याको बारेमा निराकरण गरिहालौँ। मुख्य समस्या धेरै यही हो। अब जस्तो 24 गते बुधबार सम्पन्न छ महालक्ष्मी व्रत सम्पन्न छ, यानि कि 2020 सेप्टेम्बरको 9 तारिकका दिन। र अब जसको 24 गते महालक्ष्मी व्रत सम्पन्न छ त्यही दिन श्राद्ध पर्यो भने श्राद्ध पर्नेहरूले भोलिपल्ट श्राद्ध सकेर भोलिपल्ट गरिदिनुहोस्। अष्टमी तिथि नै छ भोलिपल्ट पनि, त्यसो भएको हुनाले भोलिपल्ट पनि समापन गर्न मिल्छ, त्यही दिन छैन। अब भोलिपल्ट पनि भएन, जसको जिउले रोक्यो त्यो दिन 3 दिन मात्रै पुग्यो। अब 5 दिन पुगे पछाडि 6 दिन पुगे पछाडि तपाईँहरूको श्रद्धाले 5 दिनदेखि उता शुद्ध गर्न चाहनुहुन्छ, व्रत उद्यापन गर्न चाहनुहुन्छ भने त्यो 5 दिन पुगेका दिन गर्नुहोस्। यानि कि यो महालक्ष्मीको व्रत यो जुन 1 गतेसम्म यानि कि आश्विन सङ्क्रान्तिसम्म यहाँहरूले विशेष गरेर सम्पन्न गरिसक्नुपर्छ, किनभने उतापट्टि पनि मलमास छ 2 गतेदेखि। त्यसैले सकेसम्म 31 गते अन्तिम दिन हो र यो 31 गतेसम्म महालक्ष्मीको व्रत सम्पन्न गरिसक्नुहोस्, त्यो राम्रो हुन्छ। बाद बाँकी अब कतिजनाले वैभव लक्ष्मीको पनि व्रत गर्नुहुन्थ्यो भने पछि एकैचोटि समापन गरिदिनुहोस्, यदि शरीरको अवस्थाले भएन, जुठो सुतकले भएन भने र श्राद्धको कारणले रोक्यो भने यो हो। जुन दिन तपाईँको श्राद्ध कर्म सकिन्छ, शरीर शुद्ध हुन्छ हैन, कसैको घरमा चाहिँ न्वारान भएको थियो भने त्यो सुतक न्वारान भइसके पछाडि यी 31 गतेभित्रमा सम्पन्न गरिदिनु होला। यो भयो मुख्य विषयमा यहाँहरू अड्किनु भएको थियो। त्यसैले त्यही दिन त कसरी गर्ने, अब श्राद्ध छ, पूजाआजा गर्नु पर्यो महालक्ष्मीलाई त फेरि भव्य रूपमा हामीले अन्तिम दिन त सुरु दिन जे जस्ता दिन भए पनि अन्तिम दिन त हामीले विशेष प्रकारले सम्पन्न गर्नुपर्ने हुन्छ। कसैलाई हामीले चाहिँ दियोहरू बालेर गर्नुपर्ने हुन्छ। त्यसैले श्राद्धको दिन कसरी पूजा गर्ने भन्ने कुरो हो। त्यसैले भोलिपल्ट सम्पन्न गर्नुहोस्, किनकि 8 दिन 16 दिन पुरा पुर्याउनुहोस्, त्यस पछाडि जुठो सुतकले रोकिएका कुराहरूलाई मिलाउन सकिन्छ। अब जाउँ दर्शकवृन्दहरू, अब जाउँ मुख्य महालक्ष्मी व्रत समापनको दिन कसरी सम्पन्न गर्ने। यहाँहरूलाई आम सधैँभरि चाहिने कुराहरू यो हुन्। यस दिन बिहान सर्वप्रथम सबेरै उठेर स्नान गर्नुपर्दछ। र मैले अगाडि भनेको पनि थिएँ, यदि यहाँहरूले यो भिडियो मात्रै हेर्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा अर्को भिडियो छ योभन्दा अगाडिको, त्यो पनि हेर्नुहोला। दम्पतिले हुँदा दम्पतिले नै यो व्रत गर्न सकियो। यदि दम्पति हुनुहुन्न, स्त्री मात्रै हुनुहुन्छ, विशेष गरेर आमा दिदी बहिनीहरूले लिनुभएको छ, पति बाहिर हुनुहुन्छ, हुनुहुन्न भने पनि एक्लै समापन गर्ने, हुनुहुन्छ भने सँगै, नभए पनि विशेष गर्ने। सम्पन्न गर्दा त्यो दिन बिहान उठेर स्नान गर्ने, स्नान आदि कार्यबाट निवृत्ति हुने, बिहान विशेष बेलुका पनि पूजा गर्ने हो। लक्ष्मीको पूजा विशेष गरेर बेलुका पनि गर्ने हो, बिहान पनि गर्नुहोस्। र समापन गर्दा बेलुका चाहिँ 16वटा दियो बालेर महालक्ष्मीको अगाडि रात्रिको समयमा महालक्ष्मीको चोखो नितो भएर बस्ने, दिनभरि चाहिँ फलाहार जलाहार ग्रहण गर्दै बस्ने र बेलुकाको समयमा विशेष पूजाआजा गरिन्छ, सम्पन्न गरिन्छ। यसको विधि म बताउँदैछु। बिहान पनि विशेष गरेर आफ्ना नित्य पूजा आदि गर्ने, लक्ष्मीको पनि विशेष पूजा गर्ने। कतिजनाले गुरु पुरोहितहरूलाई बोलाएर पनि उद्यापन गर्दै हुनुहुन्छ, अझ सजिलो भयो, गुरुहरूले यसमा विधिहरू सिकाइदिनुहुन्छ। र जो गुरुहरूले लिएर आउन पाउनुहुन्न उहाँहरूले व्रत प्रारम्भ गर्नुभएको थियो भने यहाँहरूले चाहिँ विशेष दिन, अब अन्तिम दिन बिहान पनि भक्ति गर्ने, महालक्ष्मीलाई फुलहरू चढाउने र सन्ध्याकालीन समयमा आफै व्रतको समापन गर्ने, दिनभरि निराहार जलाहार फलाहार ग्रहण गर्ने मैले भने। र बेलुकाको समयमा सकेसम्म 16 सुते बाती, कतिले अखण्ड दियो बाल्नु भएको छ, कतिले बिहान बेलुका मात्रै छ, यसमा केही छैन, श्रद्धाको कुरो हो, निरन्तर बलिरहेको छ भने ठिक छ, नभए पनि बेलुकाको समयमा अब दीप प्रज्वलन गऱ्यौँ, राता कपडाहरू लगाएर, श्रृङ्गारका सामग्रीहरू लगाएर, साडीहरू, सौभाग्य वस्त्रहरू जति पनि छन् आफूले लगाउने पूजाआजा गर्दा आमा दिदीबहिनीहरूले सजी सजाउ भएर महालक्ष्मीको व्रत पूजा गर्दैछु भन्ने यो भाव गरेर एक कतिजनाले त कदली स्तम्भहरू उखुका चाहिँ वरिपरिबाट घेरेर आफ्नो सामर्थ्य हो त्यसरी लक्ष्मीलाई विराजित गराएर दियो कलश गणेश स्थापित गरेर गर्नुभएको छ, यो ठिक छ। र कतिजनाले सानो रूपमा पनि गर्नुभएको छ, रातो कपडा ओछ्याएर, यो पनि ठिकै हो। र 16 दिनसम्म यहाँहरूले कलश स्थापित गर्नुभएकै छ, महालक्ष्मीको प्रतिमा फोटाहरू छँदैछन् र मैले अगाडि जानकारी गराएको पनि थिएँ। 16 दिनसम्म पानी यही हो र अन्तिम दिन पानी घटेको छ भने केही पानी थपिदिनुहोस्, नभए त्यो पनि परेन। अब समापनको दिन बेलुकाको समयमा यसरी पूजा गर्न बस्ने। कमलको फुल कहीँ पाइयो भने मगाउनुहोस्, अगाडि नै तयार गरेर कमलको फुल अनिवार्य रूपमा चढाउनु भयो भने झन् राम्रो, नभए राता फुलहरू भए, मा भगवतीलाई गुलाबका फुलहरू भए, यसबाट पनि महालक्ष्मीलाई विशेष चढाउनुहोस्। र 16वटा सामग्रीहरू दिउँसैदेखि भेला गर्नुहोस्, यानि कि तपाईहरुले पूजा गर्नको लागि त चन्दन चाहिँ धूप दीप पान फल फुल नैवेद्य सुपारी नरिवलहरू भए, मिठाईहरू भए, सेतो मिठाईहरू भए, पहेँला मिठाई जे छन् ती सबै मिठाईहरू अर्पण गर्ने र विशेष गरेर 16 प्रकारका सामग्रीहरू जो दिनुहुन्छ नि अरूलाई, यही व्रतकै समापनको दिन दिनुपर्छ भन्ने छैन। यो महिनाभरिमा दिनुहोस् कसैलाई सङ्कल्प गरेको कुरो त्यही दिन नै कसैलाई बाँडिहाल्नुपर्छ भन्ने छैन। त्यसैले बेलुका उद्यापन गर्दा 16वटा काइँयो ल्याउनुहुन्छ कि 16वटा ब्लाउज हुन्छ कि 16वटा साडी सक्नुहुन्छ, आफ्नो सामर्थ्य जस्तो छ, 16वटा चुरा सक्नुहुन्छ कि 16वटा धागो सक्नुहुन्छ कि 16वटा केस बाँध्ने चाहिँ लबडहरू सक्नु, जे जस्तो छ सौभाग्यका सामग्रीहरू हामीले जरुर भेला पार्ने र तिनीहरूलाई पनि अगाडि राख्ने र विशेष गरेर दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, गणेशजीको पूजा गर्ने, त्यहाँ स्थापितको पूजा गरेर घडाको पूजा गर्ने, महालक्ष्मीका प्रतिमाहरूमा फोटाहरू छन् भने चन्दन अबिरहरू सबै थोक लगाइदिने, कपडाहरू वस्त्रहरूले सुसज्जित गराउने, मूर्तिहरू छन् भने दुधले दहीले घिउले जलले विशेष गरेर हामीले स्नान गराउने। त्यो रात्रिकालीन समयमा पूजा गर्दा सन्ध्याको सूर्यास्त भइसके पछाडि पूजा गर्नुहोस्, यसैलाई नै यहाँहरूले लिनुहोला, 7 बजे 8 बजेसम्म पूजा गर्दा भइहाल्छ। अब यसरी यहाँहरूले व्रतका सबै सामग्रीहरू अर्पण गर्ने र मिठाईहरू पनि अर्पण गर्ने, सबै चिजहरू र 16वटा जुन सामग्रीहरू थिए ती 16वटा सामग्रीहरू पनि महालक्ष्मीलाई स्पर्श गराउने हजुरको निमित्त भनेर मैले यहाँ ल्याएर अर्पण गरेको छु र यो चाहिँ म अरूको सेवामा उपकारमा लगाउनेछु भनेर भगवती लक्ष्मीको अगाडि राखिदिनुहोस् त्यहाँ। र अन्तिम दिन साँझ नरिवल भेट्नुभयो भने नरिवलहरू पनि चढाइदिन सक्नुहुन्छ। व्रतको परिपूर्ण होस् भनेर पूर्णताको लागि चामलमा नरिवल राखेर केही भेटी पैसा जनै सुपारी राखेर महालक्ष्मीको अगाडि चढाइदिने, व्रत समापन होस्, कुनै कुराहरू गल्ती त्रुटि भएछ भनेर पनि हामीले क्षमा माग्ने र भगवतीको अगाडि अर्पण गरिदिने। र त्यस पछाडि गएर हामीले महालक्ष्मीको अगाडि कमलगट्टाको माला छ भने कमलगट्टाको मालाले विशेष गरेर जाप गर्ने, भएन भने करमालाले भए पनि अथवा आफ्नो मनमा नै पनि लक्ष्मीका नामहरू मन्त्रहरू अगाडिको भिडियोमा छँदैछन्, त्यो यहाँहरूले जप्न सक्नुहुन्छ। अरू केही भएन भने पनि आज विशेष गरेर ओम गजलक्ष्मी नमः। अब कतिले त हात्तीका माटाका बनेका मूर्तिहरू पनि ल्याएर लक्ष्मीको फोटाको अगाडि राखेर पूजा गर्नुहुन्छ, फाइबरका विभिन्न प्रकारका पाइन्छन्, यो पाइयो भने त्यो पनि गर्नुभए राम्रो हुन्छ। नभए हात्तीमै बस्नुभएको, नभए हात्ती द्वारा सुशोभित हुनुभएका कमलको फूल देखाइरहेका यस्ता फोटाहरू छन् भने झन् राम्रो भयो, नभए अरू केही भएन श्री यन्त्र, कुबेर यन्त्र, लक्ष्मीको फोटाको अगाडि यहाँहरूले 16 दिनसम्म पूजा गर्नुभयो भने ओम गजलक्ष्मी नमः, ओम गजलक्ष्मी नमः, ओम महालक्ष्मी नमः भनेर पनि मन्त्र उच्चारण गर्न सक्नुहुनेछ। सबैभन्दा प्रभावशाली र प्रभावकारी यो रहनेछ। र त्यस पछाडि भक्तवृन्दहरू, विशेष गरेर अब तपाईँका सबै आर्थिक समस्याहरू दूर भएर जाउन् भन्ने यहाँहरूलाई लाग्छ, लक्ष्मीको व्रत फेरि फेरि पनि म गर्न सकौँ भन्ने लाग्छ भने 16वटा कमलका गट्टाका दाना यदि पाइयो भने यहाँहरूले चाहिँ लक्ष्मीको फोटाको अगाडि कुनै रातो कपडामा त्यहाँ चढाएर अनि त्यसलाई भोलिपल्ट रातभरि त दियो बल्छ, जागराम जस्तै गरेर त्यो दिन रात चाहिँ समापन गरेको दिन राति सेभ गरेर दियो रातभरि पनि बाल्न सक्नुहुन्छ, त्यहीँ छोडिदिनु होला। र त्यसलाई चाहिँ भोलिपल्ट विसर्जन गरिसके पछाडि त्यो चाहिँ कमलगट्टा आफ्नो दराजमा, गल्लामा, व्यापार बढाउने ठाउँमा, आर्थिक कारोबार गर्ने ठाउँमा पनि राख्न सक्नुहुनेछ। यसबाट लाभ हुनेछ। स्वास्थ्य राम्रो होस् भन्नको लागि लक्ष्मीलाई सिन्दूर चढाउने, आफूले छुट्टै दान गर्नेदेखि बाहेक सिन्दूरको डब्बा र त्यो लक्ष्मीलाई चढाएर हामीले प्रत्येक दिन पनि हामीले काहीँ हिँड्दा शुभ कार्यमा हरेक बेला त्यो सिन्दूर हामीले लगायौँ भने स्वास्थ्य राम्रो हुनेछ, सौभाग्य पनि बढेर जानेछ। भगवती लक्ष्मीको प्रसन्न होस् भन्नको लागि दाहिने शङ्ख पनि हामीले यो दिन राख्न सक्दछौँ। यस्तै गरेर कौडाहरू पनि हामीले राख्न सक्दछौँ। गुलाबका फुलहरू पनि महाभगवतीलाई चढाउन सक्दछौँ। चाहिँ पढाइमा राम्रो होस्, एजुकेसनहरूमा चाहिँ सफलता मिलोस् भनेर नयाँ डायरीमा ओम श्री गजलक्ष्मी नमः, ओम श्री विद्यालक्ष्मी नमः भनेर त्यो डायरीमा लेखेर पनि लक्ष्मीलाई अर्पण गरेर हामी त्यो पनि घरमा राख्न सक्दछौँ हामीले पढ्ने ठाउँमा। र यसरी विशेष गरेर चमेलीका फुलहरू भए, सुगन्धित फुलहरू भए, नभए सेन्टेड तेलहरू भए, अत्तरहरू पनि पाइन्छन्। ती अत्तरहरू पनि फुलमा चढाएर महालक्ष्मीको वरिपरि लगाइदिने, फुलका मालाहरू सजाइदिने, यस्ता प्रकारले लक्ष्मी महालक्ष्मीको व्रतको विशेष पूजा चाहिँ आराधना गर्दै उद्यापन गर्ने पूजा समापन विधि भनेको यो हो। र यसरी पूजा गरिसके पछाडि समापनका दिन विशेष गरेर महालक्ष्मीको फोटाको वरिपरि जहाँ चाहिँ 16 दिनसम्म आराधना गर्नुभयो, यहाँको शक्ति र भक्ति प्राप्त होस् भन्नको लागि चाहिँ त्यो लक्ष्मीको फोटा अगाडि 16वटा दियो छ भने तामाको पुगेन भने माटाको, त्यो पनि पुगेन देश विदेशबाट पनि व्रत बस्नु भएको छ भने क्यान्डलहरू, मैनबत्तीहरू जे छ 16वटा बत्ती प्रज्वलन भयो भने अधिक राम्रो हुन्छ। माताको अगाडि बत्ती प्रज्वलन गर्नु नै हाम्रो व्रतको परिपूर्णता हो। अब रात्रिकालीन समयमा हुनुहुन्छ भने पति पत्नी, यहाँहरूले धेरैले बुझ्नु भएन छ पहिलेको भिडियोमा, र एक्लै हुनुहुन्छ भने एक्लै पनि जसले व्रत लिनुभएको छ उत्तर दिशातिर गएर अर्घ्य प्रदान गर्ने। दोस्रो भिडियोमा यहाँहरूले थाहा पाइसक्नु भएको छ। भिडियो लामो नहोस्, पूजा विधि सबै बताउनु पनि छ, यहाँहरूलाई पनि स्पष्ट बनाउनु छ। त्यस पछाडि आरती गर्नुपर्छ। आरती गर्दाखेरि आफ्ना स्थापित देवी देवताहरू लक्ष्मी सहित सबैलाई देखाउने, घरभित्र वरिपरि केही कोठाहरू छन् भने सबै कोठातिर पनि हामीले लगेर त्यो आरती धूपहरू दर्शन गराउँदै महालक्ष्मीको बास होस्, दुःख दरिद्रता र यस्तै गरेर आर्थिक समस्या परेशानीहरू सबै दूर भएर जाउन्, महालक्ष्मीको सदैव कृपा होस् भनेर यस्ता प्रकारले आरतीको दर्शन गराइदिने, आरती लिने र त्यस पछाडि गएर र रात्रि केही समयसम्म महालक्ष्मीका मन्त्रहरू सुन्ने, युट्युबबाटहरूबाट सुन्न सक्नुहुन्छ, श्री सूक्तहरू, लक्ष्मी सूक्तहरू पाठ गर्ने, मन्त्रहरू जाप गर्ने पनि युट्युबबाट महालक्ष्मीका मन्त्रहरू श्रवण गरेर हाम्रो शक्तिलाई महालक्ष्मीसँग सम्बन्ध गाँसेर महालक्ष्मीको व्रत पूजा उपासना आराधना गर्ने। र दर्शकवृन्दहरू यति गरिसके पछाडि विशेष गरेर महालक्ष्मीको विशेष गरेर वरिपरि पूजा गरिदिने र त्यो चाहिँ जे प्रतिमाहरू कलशहरू राख्नुभएको थियो भने त्यसलाई थोरै हल्लाइदिने, विसर्जन गरिदिने। महालक्ष्मी जुन हामीले स्थापित गरेर हजुरलाई यहाँ राख्यौँ यो रूपलाई मात्रै विसर्जन हो, तर लक्ष्मीको कहिले विसर्जन हुँदैन। लक्ष्मीले हामीलाई छोडेर जानुभयो भने हामीसँग केही पनि रहँदैन। त्यसैले जुन स्थापना गरेका थियौँ यो रूपबाट हजुर हामीलाई अनन्य आशीर्वाद दिएर जानुहोस् भन्ने यसरी विसर्जन गरिसके पछाडि 16 ग्रन्थीको जुन धागो थियो, 16वटा चाहिँ गाँठो बनाएको, त्यसलाई आफूले गलामा धारण गर्ने, यो लगाउने आफ्ना पूज्य अग्रज सम्माननीय व्यक्तित्वहरूबाट आशीर्वादको रूपमा। र त्यसपछि र त्यो कलशको जल कर्ताले जसले व्रत बस्नुभएको थियो, दम्पतिहरू हुनुहुन्छ, सबैले अभिषेक लिने, घर परिवारहरूमा कोठा चोटाहरूमा सबैतिर जलको छिट्का दिने। र पुनः यसरी हामीले अब प्रसादीहरू जुन बनेका छन् सबैले ग्रहण गर्ने र त्यही दिन मिल्यो, कसैलाई सामर्थ्य भयो भने यहाँहरूले पूजा जुन सौभाग्यका सामग्रीहरू छन् महालक्ष्मीलाई अर्पण गरेका अरूलाई पनि दान दिन अर्पण गर्न सक्नुहुनेछ। साथसाथै दर्शकवृन्दहरू भोलिपल्ट बिहान दियो बलिरहेको थियो, दियो बलिन्जेलसम्म त्यत्तिकै छोडिदिनु। जब दियो निप्छ त्यस पछाडि फुल पातीहरू सबैलाई एउटा पवित्र फुल पातीहरू जे जति सामग्रीहरू थिए ती सबैलाई पवित्र नदी, कुनै जलाशय, कुनै नदी तलाउहरूमा लगेर विसर्जन गरिदिने। फोटाहरू जुन हामीले नित्य पूजा गरेका थियौँ यथास्थानमा पूजा कोठामा राख्ने, मूर्तिहरूलाई पनि शुद्ध बनाएर फेरि यथास्थानमा राख्नुपर्दछ। र यहाँहरूले यसरी व्रत बसिसके पछाडि यहाँहरूले दिने सामग्रीहरू कसैलाई पनि अनुकूल बनाएर 16 जनालाई 16वटा सामग्रीहरू, त्यसमा चाहिँ तपाईँले अलिकति आफूलाई अवस्था छ भने केही भेटीहरू पनि जति आफ्नो श्रद्धाले सक्छ त्यो भेटी दक्षिणाहरू पनि त्यहाँ राखेर कुनै पनि सामग्रीहरू 16 जनालाई प्रदान गरिदिनु राम्रो हुन्छ। एकै ठाउँ जिम्मा दिनुहोस्। अब यो 16वटा दिने कुरा चाहिँ कसलाई भन्नुहुन्छ, भएन भने आफ्नै चेली बेटी 16 जना भेला पारेर नारी जातिहरूलाई, स्त्री जातिहरूलाई विशेष प्रदान गर्नु लाभदायक रहन्छ। र सम्भव हुन्छ भने कुनै ब्राह्मणहरूलाई पनि यहाँहरूले नजिकै हुनुहुन्छ उहाँहरूलाई पनि बोलाएर भोजन ग्रहण गराउने, दक्षिणा दिने, उपहार वस्त्र आदि दिने कार्यहरू पनि ब्राह्मण ब्राह्मणीलाई पनि सक्नुहुन्छ। नभए यसरी विशेष गरेर अरू केही भएन भने कहीँ महालक्ष्मीको मन्दिरमा लगेर प्रदान गरिदिने, यो पनि कहीँ केही दिन सकिएन भने 16वटा त्यो सामग्रीहरूलाई सम्झेर कसैलाई त्यो भेटीको रूपमा, त्यो पैसाको रूपमा उहाँहरूलाई प्रदान गर्नुपर्दछ। 16 दिनको महालक्ष्मीको व्रतको विधान यही हो। र सम्भव भयो अगाडि कुनै समयमा हवन भयो, सत्यनारायणको पूजा भयो भने गुरुहरूलाई आएर यज्ञ गराउनु भयो भने गुरुदेव मैले महालक्ष्मीको व्रत लिएको थिएँ, त्यसको हवन गरेको छैन भनिदिनु होला। यो 16 श्राद्ध चलिरहेको हुनाले आफूले घरमा व्रत लिनुभएको छ, हवन गराउन पाउनु भएन भन्ने लाग्छ भने गुरुहरूले 108 लक्ष्मीका मन्त्रहरूद्वारा हवन गरिदिनुहुन्छ र त्यसबाट पनि हजुरको परिपूर्णता हुन्छ। र यो महालक्ष्मीको व्रत एकैचोटि मात्रै होइन, महालक्ष्मीको अपार कृपा भयो भने आगुम परागुम वर्षेनी पनि हामीले महालक्ष्मीको व्रत गर्ने घरमा कोसिस गरौँ। यसबाट हाम्रो घरमा सुख शान्ति समृद्धि मिल्छ। अब पुरै दिन बस्न सकिएन भने सुरु दिन, बिचको दिन, अन्तिम दिन बसेर पनि महालक्ष्मीको कृपाको भागीदारी हामी बन्न सक्दछौँ। त दर्शकवृन्दहरू, केही छुटपुट भएका प्रसङ्गहरूसहित महालक्ष्मीका व्रतको समापनको विधिको बारेमा यहाँहरूलाई जानकारी गराएँ। अब कतिवटा कुराहरू तपाईँले फेरि बेग्लै सोचिराखेका पनि हुन सक्छन्। अझै पनि महालक्ष्मी व्रत समापनको विधिमा यी सबै कुराहरू सुनिरहँदा पनि अनभिज्ञ हुनुभयो भने कमेन्ट गर्न सक्नुहुनेछ। हस्त, महालक्ष्मीको कृपा सबैमा रहोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको यस बसाइबाट म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।